प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई सधैँ झैँ मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँहरूको यो बादल इङ्ग्लिस क्लासेसमा म सधैँ आउने गर्छु। यसै टाइममा र यसै कार्यक्रममा तपाईँहरूसँग यसै कार्यक्रममा हाम्रो भेट हुन्छ। प्रिय साथी भाइ बहिनीहरू, आज पनि त्यस्तै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूकै चिर परिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। र प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छँदैछ कि यो हाम्रो बादल इङ्ग्लिस क्लासेस चाहिँ मात्र रेडियो बादल होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यसलाई भिडियो हेर्नको लागि, यो भिडियो हेर्नको लागि तपाईँहरूले युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला वा बादल इङ्ग्लिस क्लासेस वा क्लासेस बाई आरबी सर वा बादल टिभीमा तपाईँले च्याप्टरको नाम लेखेर सर्च गर्दा पनि तपाईँले हेर्न सक्नुहुनेछ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यस्तै हामी टेग क्वेसनको बारेमा पढे। टेग क्वेसनको बारेमा हिजो पनि पढे हामी, अस्ति पनि पढे। र हिजो हामी के पढ्यो भने ह्याज, ह्याभ र ह्याडको चाहिँ कसरी चाहिँ हामी ट्याग बनाउने भने। त्यस्तै आज हामी पार्ट 3मा अथवा आज तेस्रो दिन हामी यो टेग क्वेसनको तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ र आज I think हाम्रो यो च्याप्टरको इन्ड पनि हुनसक्छ। आज यो च्याप्टरलाई हामी अन्त्य गर्नेछौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोला कस्तो भनेर, ध्यान दिएर यदि रेडियो सेटमा बस्नुभएछ भने ध्यान दिएर सुन्नुहोला कि हाम्रो टेग क्वेसन के हो। हामीले यो कुरा थाहा छँदैछ, यदि स्टेटमेन्ट पोजिटिभ छ भने टेग नेगेटिभ, टेग नेगेटिभ छ भने हाम्रो स्टेटमेन्ट पोजिटिभ, यदि हाम्रो स्टेटमेन्टै नेगेटिभ भयो भने टेग चाहिँ पोजिटिभ गर्ने। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब तपाईँहरूलाई थाहा भइसकेको छ। अब हामीले धेरै भाइ बहिनीहरूले हाम्रो यस्तो अपोस्ट्रोफी एसमा कन्फ्युज रहनुहुन्छ। आज यसको बारेमा हामी छलफल गर्नेछौँ। अपोस्ट्रोफी एस, अब यो अपोस्ट्रोफी एस के हो भनेर यसमा हामी कन्फ्युज रहँदछौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनी, ध्यान दिएर हेर्नुहोला। अपोस्ट्रोफी एस कसलाई कसरी हामी के गर्ने भनेर, जस्तै कि अपोस्ट्रोफी एस भनेको हिज पनि हुनसक्छ र ह्याज पनि हुनसक्छ। अब कहाँ ह्याज हो र कहाँ इज हो हामी कन्फ्युज हुन्छौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनी, तपाईँ कन्फ्युज नहुनु, ध्यान दिएर हेर्नुहोला। यदि अपोस्ट्रोफी एस पछि यदि V3 छ भने हामी यसलाई ह्याज बुझ्ने। त्यस्तै यदि अपोस्ट्रोफी एस पछि केही नामवाला छ, अब्जेक्ट छ, नाउन फ्रेज छ भने हामी यहाँ के गर्ने भने यसलाई इज बुझ्ने। अब आज हामी बुझिसके। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोला। जस्तै कि he अनि अपोस्ट्रोफी एस दिएछ। त्यस्तै इटन राइस, अब फुल स्टप छ यहाँ, सेन्टेन्स हाम्रो स्टेटमेन्ट यानि कि हाम्रो खत्तम भयो, यानि पुरा भयो। He is eaten rice or he has eaten rice. यस्तोमा धेरै भाइ बहिनीहरू कन्फ्युज रहनुहुन्छ, कसरी गर्ने भने हामीले थाहा भइसकेको छ। यदि अपोस्ट्रोफी एस पछि यदि V3 छ भने हामीले के बुझ्नुपर्ने हो भने ह्याज बुझ्नुपर्ने हो। त्यसैले हामी फुल स्टपलाई कमामा चेन्ज गर्छौँ। त्यसपछि अब यो अपोस्ट्रोफी एस के हो? ह्याज हो। अब यो हेर्नु, यो हाम्रो स्टेटमेन्ट पोजिटिभ हो कि नेगेटिभ। यदि नेगेटिभ हो भने पोजिटिभ गरौँला हामी टेग, अथवा टेग हो। यदि स्टेटमेन्ट हाम्रो नेगेटिभ हो भने पोजिटिभ गरौँला, यदि पोजिटिभ छ भने हामी नेगेटिभ गरौँला। भने हाम्रो यो स्टेटमेन्ट के हो भने हाम्रो यो स्टेटमेन्ट चाहिँ पोजिटिभ हो, त्यसैले हामी टेगले के गर्छौँ भने नेगेटिभ। हाजन्ट अनि हिको त he हुन्छ नै, हाजन्ट he. प्रिय विद्यार्थी साथी भाइ बहिनी, त्यस्तै ध्यान दिएर हेर्नु होला। He apostrophe दिने अनि अ बोय। अब के हो भने यहाँ ह्याज हो कि इज हो, यो अपोस्ट्रोफी एस ह्याज हो कि इज हो भने हामी यहाँ हेर्ने यसको पछि यो V3 छ कि अब्जेक्ट छ कि नाउन फ्रेज छ। यहाँ त V3 छैन, त्यसैले इज होला। त्यसैले हामी यो फुल स्टपलाई कमामा चेन्ज गर्ने। त्यस्तै अब यहाँ हामी इज अनि सर्ट फर्म इजन्ट गर्ने अनि हिको he गर्ने। अब प्रिय विद्यार्थी साथी भाइ बहिनी, तपाईँहरूले बुझिसक्नुभयो होला अब के गर्ने र कसरी गर्ने। अब यस्तै हामी यहाँ ह्याज र ह्याभको बारेमा बुझ्दै थियौँ, जस्तै कि have to र ह्याज टु। अब हामी ध्यान दिएर हेर्नु होला, यदि have to छ भने हामी डन्ट गर्ने। यदि ह्याज टु छ भने डजन्ट गर्ने। यदि त्यही हाम्रो ह्याड टु छ भने हामी के गर्ने भने डिडन्ट गर्ने। यो पनि हाम्रो एउटा ट्रिक रहेको छ। यसलाई प्रिय विद्यार्थी साथीभाइ बहिनी, यसलाई तपाईँ यदि भिडियो हेरिराख्नु भएको छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ, वा त तपाईँहरू यसलाई यदि रेडियो सेटमा बस्नु भएको छ भने तपाईँ रेकर्डिङ गरेर सुन्न सक्नु, पटक पटक सुनेर आफ्नो नोट बनाउन सक्नुहुनेछ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। जस्तै कि यहाँ हेर्दै एउटा इक्जाम्पल म लिन्छु, I have to eat rice. I have to eat rice. I have to eat rice. अब ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, यहाँ I have to eat rice, हामी कमा दिने, कमाले के गर्ने, फुल स्टपलाई कमामा चेन्ज गर्ने, चेन्ज गरिदिए। अब हामीले के हेर्नुपर्ने हो भने यसमा कुन टु छ, ह्याज टु हो कि have to हो कि ह्याड टु हो। यसमा have to हो। अब have to के गर्ने, हामी डन्ट गर्ने, त्यसैले हामी के गर्ने, अब डन्ट गरिदिने अनि अब आईको प्रोनाउन चाहिँ आई नै रहन दिने, don't I. I have to eat rice, यसको टेक के हुन्छ भने don't I. अब त्यस्तै अर्को बुझिहाल्नु, He has to write a letter. He has to write a letter. अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, यसलाई फुल स्टपलाई हामी कमामा चेन्ज गर्ने, त्यसपछि ह्याज टुलाई हामी के गर्ने, डजन्ट बनाउने, डजन्ट अनि he, doesn't he. त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। अर्को इक्जाम्पल हामी लिन सक्छौँ एउटा, we had to play cricket. We had to play cricket. अब we had to play cricket छ भने यसमा के गर्नु भने सबभन्दा पहिला फुल स्टपलाई हामी कमामा चेन्ज गर्ने। अब यो कमामा चेन्ज गरिसकेपछि अब हामीले हेर्नुपर्ने हो यो टु त छ, तर कुन टु, have to हो कि ह्याज टु हो कि ह्याड टु हो। यसमा ह्याड टु हो, त्यसैले हामी के गर्ने, यहाँ डिडन्ट गरिदिने, डिडन्ट। अब प्रोनाउन के हो हाम्रो, वी। अब प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, मलाई आशा छ र हाम्रो पुरै युनिटलाई नै आशा छ कि तपाईँहरू बुझ्नुभयो होला र तपाईँले प्रोग्राम राम्रो लागिरह्यो होला। यदि प्लिज विद्यार्थी साथी भाइ बहिनी, यदि यो भिडियोमा यानि युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु र सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँले भिडियो छुटोस् या केही पाउन गाह्रो होस्। यदि सब्सक्राइब गरिदिनुहुन्छ भने तपाईँले अथवा मेरो सबै भिडियोहरू तपाईँ सजिलै पाउन सक्नुहुनेछ। प्रिय विद्यार्थी साथीभाइ, त्यसैले प्लिज सब्सक्राइब गरिदिनु। ल, अब हामीले have to, has to र ह्याड टुको बारेमा जानिसक्यो। अब यसमा कुनै समस्या नै छैन, कुनै प्रब्लम नै छैन। त्यसैले विद्यार्थी साथीभाइ बहिनीहरू, अब यसलाई हामी मेटेर अब अर्कोमा हामी प्रवेश गर्ने। अब अपोस्ट्रोफी डीमा पनि धेरै विद्यार्थी साथीभाइ बहिनीहरू कन्फ्युज रहनुहुन्छ। यस्तै मलाई फेसबुकमा, युट्युबमा वा क्लासमा, मोबाइलमा, एसएमएसमा आएछ, सर हामीलाई अपोस्ट्रोफी डीमा कन्फ्युजन छ, यानि कि डाउट छ सर, यसलाई क्लियर गरिदिनु भने धेरै राम्रो हुन्छ। त्यस्तो खाले प्रिय विद्यार्थी साथीभाइ बहिनी, तपाईँहरू टेन्सन लिनु, आज म त्यसकै बारेमा अहिले कुरा गर्न गइरहेको छु, छलफल गर्न गइरहेको छु, त्यसकै बारेमा बताउन गइरहेका छौँ। प्लिज तपाईँहरू ध्यान दिएर हेरिदिनु होला। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, जति भाइ बहिनीहरू साथी भाइ बहिनीहरूलाई कन्फ्युजन छ अपोस्ट्रोफी डीलाई टेक कसरी गर्ने भने, प्लिज प्रिय साथी भाइ बहिनीहरू, तपाईँहरूको लागि आज तपाईँहरूको त्यो समस्यालाई आज डाउट, जुन डाउट छ, त्यो समस्या छ, त्यसलाई आज हामी खत्तम गर्न गइरहेको छौँ, त्यसको लागि आज समाधान गर्न गइरहेको छौँ, त्यो समाधान पाइसकेको छ, तपाईँहरूको माझमा आइसकेको छु लिएर, त्यसैलाई अब सोल्भ गर्न गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु र सुनिदिनु होला। अब हेर्नु अपोस्ट्रोफी डीको बारेमा, अपोस्ट्रोफी डीलाई कसरी टेकमा हामी चेन्ज गर्ने। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। अब अपोस्ट्रोफी डीलाई के गर्ने भनेर यदि तपाईँ ध्यान दिनु होला, अपोस्ट्रोफी डीलाई हामी ह्याड पनि पढ्ने गर्दछौँ र त्यस्तै वुड पनि पढ्ने गर्दछौँ। अब प्रिय विद्यार्थी साथीभाइ, तपाईँहरू कन्फ्युज रहनुहुन्छ कि ह्याडलाई मान्ने कि वुडलाई मान्ने, अपोस्ट्रोफी डीको मतलब ह्याड हो कि वुड हो। अब कहाँ ह्याड भने र कहाँ वुड भने, यस्तो खाले कन्फ्युजनहरू तपाईँहरूलाई आउँदो हुँदछ अथवा तपाईँ डाउट होला। अब यसको बारेमा हामीले टेन्सन लिनु पर्दैन, किनभने म अहिले यसकै बारेमा बताइरहेको छु। तपाईँहरू सुनिराख्नु भयो होला र सुनिराख्नु भएको छ, मलाई आशा छ र तपाईँहरूको डाउट क्लियर पनि हुन्छ। अब हेर्नु ह्याडलाई, जस्तै कि ध्यान दिनु होला, अब ह्याड कुन अवस्थामा हुन्छ र वुड कुन अवस्थामा हुन्छ? यदि हामीलाई ह्याड थाहा भइहाल्यो कि यो ह्याड हो भने हामी सजिलै ह्याडन्ट गर्न सक्छौँ। यदि हामीलाई थाहा भइसक्यो वुड हो भने हामी सजिलै यसलाई वुडन्ट गर्न सक्छौँ। तर हामीले समस्या कहाँ हो, मेन क्वेसन कहाँ हो भने यो कब ह्याड पढ्ने र कब वुड पढ्ने, यो कब ह्याड होला र कब वुड होला, यस्तो किसिमको कन्फ्युजन होला। हामीले डाउट होला भने त्यस्तो किसिमको हामी डाउटले क्लियरली गर्न गइरहेछ। त्यसैले धेरै विद्यार्थी साथी ध्यान दिइरहनु होला। यदि अपोस्ट्रोफी डी पछि यदि तपाईँको बेटर वा V3 हुँदाखेरि हामी अपोस्ट्रोफी डीलाई ह्याडन्ट भन्छौँ अथवा ह्याड प्रयोग गर्छौँ त त्यसैले ह्याडन्ट या पोजिटिभ ह्याडन्ट गरिदिँदछौँ। त्यस्तै यदि अपोस्ट्रोफी डी छ र यहाँ रादर हुनसक्छ अथवा रादर नभएर V1 यदि छ भने हामी के भन्ने, यसलाई हामी वुडन्ट चाहिँ गर्ने। र अर्को पनि हाम्रो समस्या हुनसक्छ प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, यदि अपोस्ट्रोफी डी प्लस यदि have दिएछ र V3 दिएछ भने यसलाई पनि हामी वुडन्टकै रूपमा।